हामी कति दिनपछि भेट्न लागेको है, भेटेपछि रमाइलो गर्नुपर्छ ल। ए मेरो बुढोको टेन्सन नगर्नु न, उसले कसरी सम्झाउनु पर्छ, के भन्नुपर्छ, सबै कुरा मलाई छोडिदिनु न, तपाईँ टेन्सन नलिनु न। ल ल भोलि भेट्ने होइन त, ल ल ल ल। ए बुढो आउनुभयो तपाईँ?
अघि फोनमा कोसँग कुरा गरेको थियो? म घरबाट के जाने कुरा भएको थियो? अरूसँग भेट्ने कुरा भयो होइन?
मेरो कुरा त सुन्नु न पहिला।
मलाई केही सुन्नु छैन, जे सुन्नु थियो मेरो कानले सुनिसके।
तपाईँ त्यसै बुझ्दै नबुझिकन कराउनुहुन्छ के? तपाईँ कुरै नबुझिकन त्यतिकै रिसाउनुहुन्छ के? पहिला रियलिटी त के हो बुझ्नु।
जे सुने त्यही हो रियालिटी। अब मलाई उस्तो यस्तो भनेर भन्नु पर्दैन।
हे प्रभु, आमालाई बोलाएको हो के?
म 2-4 दिन नहुँदैमा के आमालाई बोलाउनु पर्छ?
अनि बाहिरको मान्छेलाई बोलाएको हो र आफ्नै आमालाई बोलाएको त हो नि, के हुन्छ र? तपाईँ त्यतिकै किन रिसाउनु भएको हो के?
मलाई किन नसोधेको हँ आमालाई बोलाउँछु भनेर?
हे भगवान, सोध्नु चाहिँ किन पर्यो भन्नु त?
यो मेरो घर हो, मेरो अनुमति बिना यहाँ कोही पनि आउन पाउँदैन। जो मलाई मनपर्छ उही मात्र आउन पाउँछ।
यो घरमा तपाईँको जति हक र अधिकार छ नि त्यति नै मेरो पनि छ, बुझ्नुभयो?
यो हाकसाकको कुरा नगर है, बरु तिमीलाई यहाँ बस्न मन छैन भने उतै गएर बस।
ल ठिक छ, त्यसो भए म नै जान्छु।
अनि यो घर चाहिँ कसले हेर्छ त?
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आमा यता आउँछु भनेर नि हुँदैन रे, म उता जान्छु भनेर नि हुँदैन रे, बिचरा आमा आउँछु भनेको छ, कसरी नआउनु भन्नु मैले?
कसरी हुन्छ, के गर्नुहुन्छ आमालाई भन्ने, मलाई यहाँ आएको मन पर्दैन भनेर?
त्यस्तो नभन्नु न, मैले कसरी भन्ने आमालाई तपाईँलाई मन पर्दैन भनेर?
होइन, आमालाई फोन लगाएर भन्नु भन्ने सुनेन?
ए फोन सोन गर्दिनँ म।
ए यो घरमा तिमी नै बस त्यसो भए, म अहिले नै निस्केर जान्छु।
होइन, तपाईँ मेरो आमा आउन लागेको भनेर रिसाउनु भएको हो बुढो। मेरो आमा आउन लागेको होइन नि बुढो, तपाईँकै आमा आउन लागेको।
ह्याट लाटी, मैले त तिमीलाई प्रेम पो गरेको हो त। तिम्रो आमा आए नि मेरो आमा आए नि एउटै त हो नि। तिमीले के भन्छ भनेर पो हेरेर आएको त।
प्र्याङ्क तपाईँले मसँग चाहिँ होइन, मैले चाहिँ तपाईँसँग गरेको। वास्तवमा तपाईँको आमा होइन, मेरो आमा आउँदै हुनुहुन्छ।